दाजुभाइहरू अरूको देशमा एकदमै धेरै यत्रो ठुलो लगानी लाएर आइसकेपछि त्यहाँमाथि पनि आएको एकदमै छोटो समयमा कतिपय त कम्पनीमा जोइन हुन नपाउँदै, कतिपय 6 महिना नकट्दै, 1 वर्ष नकट्दै अब इलिगल भएको देख्दा चाहिँ एकदमै नराम्रो लाग्छ होइन। हामीले खोजेको भन्दा पनि यो देशले चाहिँ हामीलाई खोजेको हो नि त। त्यही भएर पनि देशले चाहिँ मान्छे हायर गर्ने, तर यहाँ आइसकेपछि एकदम धेरै दुःख दिने, इलिगल बनाइदिनु भइरहेको थियो। सो त्यसमा चाहिँ फाइनली रोमानियाको पार्लियामेन्ट, रोमानियाको गभर्मेन्टले जति पनि रोमानियामा चाहिँ इलिगल रूपमा बसिराख्नु भएको चाहिँ जस्तै नेपाल, बङ्गलादेश, इन्डिया, श्रीलङ्काबाट जति welcome back to my channel सबै साथीहरूलाई फेरि पनि म रोमानियामा रहेर तपाईँहरूको लागि एउटा सानो जानकारीमूलक भिडियो ल्याएको छु। फर्स्ट अफ अल त सबैजनालाई एसआर भ्लगमा अथवा रोमानिया सम्बन्धी इन्फर्मेसन भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छु। सो सदाको चाहिँ आज पनि मैले तपाईँहरूलाई चाहिँ एउटा सानो छोटो मिठो गुड इन्फर्मेसन भिडियो बनाएर ल्याइसकेको छु, जुन चाहिँ एकदमै धेरैजना एक्साइटेड हुनुहुन्छ, म पनि एकदमै खुसी छु। र आजको भिडियो चाहिँ एकदमै धेरैजना रोमानियामा जति पनि हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ यो भिडियोले पक्कै पनि हेल्पफुल हुनेछ भने अरू दिनमा चाहिँ मैले रोमानिया कसरी आउने, रोमानियामा आएपछि यहाँको वातावरणदेखि लिएर हरेक कुराहरू भनिरहेको थिएँ भने आज भने रोमानिया आइसकेर पनि तपाईँहरूको दुःखको दिन, तपाईँहरू जसरी इलिगल हुनुभयो त्यसरी नै फेरि पुनः लिगलमा कसरी आउने र इलिगल भएर चाहिँ के के दुःख पाइने भन्ने कुराहरू चाहिँ एकदमै छोटकरीमा चाहिँ मैले तपाईँहरूलाई एक्सप्लेन गराइदिने छु। सो त्यसको लागि नयाँ हुने साथीहरूले च्यानलमा सब्सक्राइब गर्नुहोला र भिडियो राम्रो लाग्यो भने एक लाइक गरेर भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्दै गर्नुहोला। 2026 लागे सँगसँगै एकदमै धेरै खुसीको खबरहरू आइरहेको छ रोमानियाबाट। रोमानियामा चाहिँ फाइनली रोमानियाको पार्लियामेन्ट, रोमानियाको गभर्मेन्टले जति पनि रोमानियामा चाहिँ इलिगल रूपमा बसिराख्नु भएको चाहिँ जस्तै नेपाल, बङ्गलादेश, इन्डिया, श्रीलङ्काबाट जति पनि देशबाट चाहिँ बाहिरी वर्करहरू चाहिँ इलिगल रूपमा बसिराख्नु भएको छ होइन, काम गरिराख्नु भएको छ, उहाँहरू चाहिँ देश छोडेर पनि जान नसक्ने र रोमानियामै बसेर पनि अब पूर्ण रूपमा लिगल तरिकाले काम गर्न नपाउनु चाहिँ एकदमै धेरै ठुलो आफैमा समस्या पनि हो र एउटा कन्ट्रीको पनि त्यति राम्रो के भन्ने त्यसलाई होइन, कन्ट्रीको पनि त्यति राम्रो चाहिँ अब कार्यान्वयन होइन, जुन चाहिँ अरूको देशबाट चाहिँ काम गर्नको लागि मान्छे मगाएर ल्याउने, त्यसपछि उनीहरूले हायर गरेको मान्छे हो नि त। हामीले खोजेको भन्दा पनि यो देशले चाहिँ हामीलाई खोजेको हो नि त। त्यही भएर पनि देशले चाहिँ मान्छे हायर गर्ने, तर यहाँ आइसकेपछि एकदम धेरै दुःख दिने, इलिगल बनाइदिनु भइरहेको थियो। सो त्यसलाई चाहिँ आफैले आफ्नै गल्ती भनौँ अथवा चाहिँ पूर्ण रूपमा काम गर्ने वातावरण बनाइदिएर नेपाल धेरै देशहरूसँग चाहिँ समन्वय गरेर चाहिँ उसले चाहिँ पूर्ण रूपमा इलिगल रूपमा चाहिँ तपाईँहरूलाई काम गर्ने वातावरण बनाइदिन लागिरहेको छ। सो त्यसको लागि भनेको चाहिँ अहिले भनेको मात्रै पार्लियामेन्टबाट मात्रै पारित भएको छैन, पूर्ण रूपमा लागू भएको छैन। त्यो लागू हुनको लागि भनेको तपाईँहरूलाई समय मितिदेखि लिएर सबै कुराहरू मैले कहाँ फर्म भर्ने, कसरी फर्म भर्ने भन्ने कुराहरू नेक्स्ट भिडियोमा चाहिँ मैले तपाईँहरू उपलब्ध गराउने छु भने तपाईँहरू यति कुरा चाहिँ बुझ्नु होला कि यदि तपाईँ लिगल रूपमा चाहिँ प्रोसेसिङ गर्दै हुनुहुन्छ भने तपाईँ रोमानियाको पार्लियामेन्टबाट पास भएको, पारित भएको डकुमेन्टलाई चाहिँ यति ठुलो समस्यामा परिराखेको छन् नेपालीहरू। विशेष गरी त हामी नेपालीहरूलाई नै फोकस गरौँ होइन। हामी एउटा नेपाली भएको नाताले पनि अब आफ्नो नेपाली दाजुभाइहरू अरूको देशमा एकदमै धेरै यत्रो ठुलो लगानी लाएर आइसकेपछि त्यहाँमाथि पनि आएको एकदमै छोटो समयमा कतिपय त कम्पनीमा जोइन हुन नपाउँदै, कतिपय 6 महिना नकट्दै, 1 वर्ष नकट्दै अब इलिगल भएको देख्दा चाहिँ एकदमै नराम्रो लाग्छ होइन। त्यही भएर पनि अब कतिजनाको दुःखको कुराहरू चाहिँ के छ भने इलिगल भए पनि उहाँहरू रोमानियामै बस्नुभएको छ, लुकीछिपी काम गर्नुभएको छ होइन। तर काम गरेको पैसाहरू नै पाउन नसक्ने, उसले चाहिँ तँलाई पुलिस बोलाइदिन्छु अनि तँलाई चाहिँ काम गरेको पैसा दिन्न, पुलिसबाट बोलाएर पठाइदिन्छु, तेरो कार्ड छैन, यस्तो यस्तो धाक धम्की भएर पनि झन् ठुलो समस्यामा पर्नुभएको छ होइन। जुन इलिगल भएको छ, इलिगल भए पनि अब काम गरिरहेको छ, दुई चार पैसा कमाइ भइरहेको छ, जुन दिन समाउला त्यही दिन आफ्नो देश जाउँला भनेर बस्नुभएको दाजुभाइहरू झन् यहाँको मान्छेले उल्टो लुटिदिइरहेको छ होइन। अब काम गरेको पसिनाको पैसाहरू चाहिँ खाइदिइराखेको छ, एकदमै धेरै समस्यामा पर्नुभएको थियो भनेपछि अबको दिनमा चाहिँ तपाईँहरूलाई यस्तो समस्याहरू अलिक कम आउन सक्छ होइन। अनि अर्को एउटा कस्तो समूह पनि छ भने जुन नेपाली पनि हो अनि इन्डियनहरू पनि छ होइन। विशेष गरी नेपालीले नेपाललाई कसरी ठगिरहेको छ भने मलाई चाहिँ यति हजार रुपियाँ, 10,000 रुपियाँ लोनले होइन, 3 लाख रुपियाँ नेपाली लगभग 4 लाख रुपियाँ लोनले म तँलाई चाहिँ पूर्ण रूपमा लिगल बनाइदिन्छु, तेरो कार्ड बनाइदिन्छु, टिआरसी कार्ड बनाइदिन्छु भनेर चाहिँ धेरैजनाले भनिराखेको पनि हुन्छ। तपाईँहरू त्यस्तो लोभमा चाहिँ नपर्नु होला। 100मा एक दुईजनाको चाहिँ बनाइदिन पनि सक्छ, बन्छ पनि होला, बनिराखेको पनि छ।
तर जो कसैले पनि बनाउन सक्छ भन्ने कुराहरू चाहिँ छैन होइन, किनभने अब भ्रष्टाचार हो, पैसा ठुलो कुरो, सबै देशमा अब पैसा चल्दो रहेछ, चलिराखेको पनि छ, तर सबैजनाको बन्छ भन्ने छैन। यदि तपाईँहरूले नेपालबाट चाहिँ पठाएको पैसाहरू, नेपालबाट मगाएको पैसाहरू फेरि यहीँ आएर फेरि पनि तिनीहरूले खाइदिन सक्छ, विशेष गरी चाहिँ नेपाली र इन्डियनहरूले खाइदिन सक्छ। त्यही भएर यस्तो कुराहरूमा तपाईँहरू अलिकति धेरै सावधान रहनुपर्छ। जे होस्, म चाहिँ एकदमै खुसी लागेको छ, किनभने यहाँ धेरैजनाको एकदमै धेरै बिजोग भएको छ। लगभग हामी नेपालीहरू 50,000 भन्दा माथि चाहिँ नेपालीहरू रोमानियामा काम गर्दैछौँ। त्यसमा पनि हामी सरको हाराहारीमा रोमानिया, पुरा रोमानियाभरिमा चाहिँ एकदमै धेरै इलिगल र प्लस धेरै ठुल्ठुलो समस्याहरूमा परिराखेर पनि कम्पनी छोड्न नसक्ने, काम गरेर बस्न पनि नसक्ने, त्यति ठुलो लगन लिएर आएको एकदमै समस्या भइराखेको थियो। सो जे होस्, अब चाहिँ मेन कुरो कम्पनीमा कार्यरत भन्दा पनि इलिगल भएर बस्ने साथीहरूको लागि चाहिँ पूर्ण रूपमा लिगल हुने वातावरण भयो भने यसले चाहिँ एकदमै राम्रो हुनेछ। प्लस रोमानियामा आउनेहरूको सङ्ख्या पनि राम्रो हुनेछ। रोमानियामा चाहिँ पहिलाको हेरी धेरै कुराहरू राम्रो भइराखेको छ होइन। तर जे होस्, जति मान्छे धेरै भयो उति चाहिँ अब कम्पनीहरूले पेलेर चाहिँ इलिगल बनाइदिइराखेको हो। जे होस् राम्रो छ। अर्को कुरा हामीहरूको पनि मिस्टेक छ होइन, कम्पनीको चाहिँ अब लोभकोमा भरि अर्काले भनिदिएको भरमा चाहिँ कम्पनीबाट रिलिज लियो अनि भोलि गएर चाहिँ 4 महिना 3 महिनासम्म पनि काम नपाउने, कम्पनीहरूले कुनै पनि कम्पनीले नलेखिदिने, कम्पनीले भने जस्तो चाहिँ रिलिज पेपरहरू नदिने, त्यही भएर पनि अब हामी आफ्नै गल्तीले पनि इलिगलहरू भइराखेका छौँ। सो यस्तो कुराहरूमा चाहिँ अब आगामी दिनमा सबैजनाहरू चाहिँ अलिकति सचेत रहनु होला। अनि रोमानिया र जति पनि यो विषयमा पहल गरिदिनु भयो नेपालीहरूलाई पनि सबैजनालाई एकदम thank you so much भन्न चाहन्छु। यो इलिगल हुने दाजुभाइहरू चाहिँ अब जहाँ हुनुहुन्छ होइन, तपाईँहरू जहाँ हुनुहुन्छ, कस्तो ठाउँमा काम गर्दै हुनुभएको छ, तपाईँहरू चाहिँ अलिकति अब सचेत पनि रहनुपर्छ। अनि अलिकति सोसियल मिडियामा अलिकति एक्टिभ भएर कहिले खुल्दैछ फर्म, कसरी के के डकुमेन्टहरू चाहिन्छ भन्ने विषयहरूमा चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नु होला। किनभने यस्तै सधैँभरि यस्तै यस्तै चान्सहरू आइराख्दैन, कुनै एउटा मिति तोकिएको हुन्छ, यो मितिबाट चाहिँ इलिगल भएर बस्नेहरूको लागि चाहिँ रोमानियाले चाहिँ पूर्ण रूपमा फर्म खुलाउँदैछ भन्ने कुराहरू चाहिँ जसरी पासपोर्टको फारम भरिन्छ त्यसरी नै कुनै दिन इन्फर्मेसन आउनेछ। त्यसको बारेमा त मैले पक्कै पनि तपाईँहरूलाई चाहिँ इन्फर्मेसन गराउनेछु र तपाईँहरू पनि अलिकति एक्टिभ भी हुनुहोला, सचेत रहनुहोला, के के डकुमेन्ट चाहिन्छ, कुन ठाउँमा हुँदैछ, कसरी चाहिँ हामी लिगल रूपमा जाँदैछौँ भन्ने कुराहरू तपाईँहरू पनि एकअर्कामा सल्लाह गर्नुहोला अनि अलिकति सचेत रहनुहोला। जानकारीको लागि इन्फर्मेसनहरू चाहिँ बुझ्दै गर्नुहोला होइन। कहिलेकाहीँ हामीले चाहिँ इन्फर्मेसन भइसकेको 2-3 दिनपछि पनि हालिरहेको हुन्छ, किनभने हाम्रो पनि आफ्नै यहाँ काम हुन्छ, भनेको दिनमा चाहिँ अब भिडियोहरू बनाइराख्न पाइँदैन। जे होस्, पक्कै पनि तपाईँहरूलाई चाहिँ मैले यसको बारेमा इन्फर्मेसन चाहिँ जसरी पनि गराउनेवाला छु, त्यसको लागि तपाईँहरू पनि एक्टिभ हुनुहोला। म पनि एकदमै हेल्प गर्नको लागि एकदमै एक्टिभ छु र कहाँ काम गर्दै हुनुहुन्छ राम्रोसँग बस्नु होला। केही समयपछि जुन चाहिँ पार्लियामेन्टबाट लागू भए तापनि भोलि पुलिसले इनकेस समातिहाल्यो भने केही न केही समस्याहरू पक्कै पनि हुनेवाला छ। त्यही भएर जति बेलासम्म फर्मको लागि एक्टिभ हुँदैन होइन, फर्म सुचारू हुन्न, त्यति बेलासम्म अलिकति सचेत भएर अलिकति सेफ भएर नै बस्नु होला है त। ल लागि चाहिँ मैले एकदमै छोटो भिडियो बनाएँ, आजको लागि यति नै भयो। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि तपाईँहरूले च्यानलमा सब्सक्राइब गर्नुहोला र आगामी दिनमा पनि यो भिडियो चाहिँ च्यानललाई फलो गर्नुहोला। आगामी दिनमा पनि मैले तपाईँहरूलाई यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याइराख्नेछु।